दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण। अब हामी कुरा गर्दैछौँ पुरुषोत्तमको समापनको समय आइरहेको छ। धेरै श्रद्धालुजनहरूले, दर्शकवृन्दहरूले देश विदेशबाट पुरुषोत्तम भगवानको सेवा भक्ति गर्दै आउनुभएको छ। तर भगवानका कथाहरू पनि कतिले प्रत्येक दिन सुनि नै राख्नु भएको छ। कथा सुन्दै जाँदा बीचमा पनि कतिले पूजाआजा गर्नुभएको छ। अब यो सम्पन्न कसरी गर्ने होला, अथवा मैले फलानु चाहिँ चिज छोडेर मैले यो पुरुषोत्तम महिनाभरि व्रत गरेको थिएँ, अब मैले के दान गर्नुपर्छ भन्ने पक्कै पनि लागेको छ। आज अब विश्वभरिबाट रहनुहुने हाम्रा दर्शकवृन्दहरूलाई, जसले हाम्रा कार्यक्रमलाई हेरेर व्रत आराधना गर्नुहुन्छ, कथा महात्म्यहरू सुनेर सम्पूर्ण श्रद्धालुजनहरूलाई यो सम्पन्न गर्ने विधितर्फ म लिएर जाँदैछु। एउटा कुरो त हो दर्शकवृन्दहरू, कतिले व्रत नगरे पनि कतिले माछा मासु खानुभएको छैन, कतिले लसुन प्याजहरू खानुभएको छैन, कतिले एक छाक मात्रै भोजन खाँदै हुनुहुन्छ, एक टाइम फलफुल खाएर बस्नुभएको छ। यो पनि एउटा ठुलो व्रत हो। अब सम्पन्न कसरी गर्ने त्यसको बारेमा, घरैमा के गर्ने? अब अर्को कुरो नि फेरि गुरु पुरोहित ब्राह्मणहरूलाई बोलाएर तपाईहरुले आफ्नो तरिकाले कदली सम्महरू रेखीहरू लगाएर दियो कलश गणेश स्थापना विधिपूर्वक गर्नुहुन्छ भने त्यो गर्ने कुराहरू तपाईँका आफ्ना भए। तर त्यहाँदेखि इतर अरू पनि हुनुहुन्छ जसले मैले अघि भनिगएँ हाम्रा कार्यक्रमहरूलाई हेरेर नि व्रत कलश स्थापना गर्नुभएको छ, अखण्ड दियो बाल्नु भएको छ। यहाँहरूको लागि विधि भने अवश्य राख्दैछु। र केही एक दुईवटा मन्त्रहरू पनि छन्, सम्पन्न गर्ने विधि पनि यही छ, पूजा सामग्री पनि यही आउँछ। त्यसैले कहीँ कतै झुकिराख्नु अल्मलिनु पर्दैन। अब दर्शकवृन्दहरू, अर्को कुरो त अब कहिले गर्ने त सम्पन्न, यो व्रत सम्पन्न कहिले गरिन्छ त अधिक मासको भनेर भन्दा, अब हामीले आफै गर्ने भएको हुनाले हवन गरिँदैन। जसले हवन गरेर गर्न चाहनुहुन्छ हैन, भगवानलाई चाहिँ पुरुष सूक्तले श्री सूक्तले हवन गर्न चाहनुहुन्छ भने औँसीको अलावा अरू दिन गर्दा भयो, तर हवन गर्नुहुन्न, मात्र भगवान पुरुषोत्तमको पूजा गर्नुहुन्छ भने विधिहरू हामी बताउँदैछौँ। पहिले तिथि सम्पन्न गर्ने दिनको बारेमा कुरा गरौँ। पुरुषोत्तमको व्रत समापन गर्दा मलमासको अधिक मासको कृष्ण पक्षको द्वादशी, त्रयोदशी, चतुर्दशी तिथिका दिनमा गर्नु राम्रो हुन्छ। कहिले छ म यहाँ बताइहाल्छु। असोजको 28 गते बुधबारका दिन द्वादशी तिथि छ, 29 गते त्रयोदशी तिथि छ, चतुर्दशी तिथि टुटेको छ, सिधै औँसी छ 30 गतेका दिन, यानि कि 2020 अक्टोबरको 14 तारिक द्वादशी हो, 15 तारिक त्रयोदशी हो भने 16 तारिक भनेको औँसी हो, यो समापनको दिन हो। यहाँहरूले मालपुवा दान गर्ने अथवा व्रत समापन गर्ने यी तीन दिनहरूमा विशेष हुन्। त्यसो त तपाईहरुलाई श्रद्धा लागेको दिन अगाडि पनि कतिले पूर्णिमादेखि अगाडि नै बा आफ्नो घरमा कहीँ सुतक पर्ने हो कि कहीँ शरीरलाई थुन्ने हो कि भनेर गर्नुभएको छ। त्यो गर्ने कुराहरू हामीले अगाडि पनि राखिसकेका थियौँ, यहाँहरूले त्यही तरिकाले गरिसक्नु भएको छ। अब के गर्ने त, व्रत सम्पन्न गर्ने दिन के गर्ने, यहाँबाट सुरु गरौँ। जे जस्तो भए पनि श्रद्धा भक्तिले हामी रहेका छौँ भने यस दिन जुन दिन व्रत सम्पन्न गर्नुहुन्छ, व्रत सम्पन्न गर्ने दिन प्रातःकालीन समयमा बिहान छिटो उठ्ने, शौचादि कार्यहरूबाट निवृत्ति हुने, स्नानादि कार्यहरूबाट निवृत्ति हुने, नित्य कर्म सक्ने, आफ्ना तिलक चन्दन बन्दन गुरु मन्त्रहरू जे जे छन् ती सबै कर्महरू गर्ने। मध्याह्नको समयमा गर्दा पनि भयो, इतर अरू समयमा पनि गर्दा भयो, तुलसीको मोठमा गर्दा भयो, पूजाको मोठमा गर्दा भयो, कहीँ कोलाको के भन्छ केराको बोटको नजिकै पनि यहाँहरूले त्यो पनि व्रत सम्पन्न गर्न सक्नुहुनेछ। आफ्नो ठाउँ शुद्ध आसनमा बस्ने, पूर्व या उत्तर फर्केर, अथवा पूजा कोठामा सबैभन्दा राम्रो ठाउँ अहिले हामी यहीँ पूजा कोठामै हो। शुद्ध कपडाहरू धारण गरेर बिहानै गर्दा पनि हुन्छ, यानि कि नित्य कर्म गरिसके पछाडि उतापट्टि दिउँसो सम्पन्न गर्दा पनि हुन्छ। शुद्ध भएर बस्ने, सत्यनारायण भगवानको पूजा गर्ने, यानि कि अब त्यो पनि सम्भव भयो भने एउटा कलशमा जल राख्नु भएको छ नियमित रूपमा, छैन भने पनि व्रत समापनको दिन एउटा नयाँ कलशमा जल राख्ने, त्यहाँ चन्दन लगाउने, श्रृङ्गार पेटार गर्ने, छन् भने कपडाहरूले त्यसलाई वेष्टित गरिदिने, माथि तामाको थाली राख्ने, थालीमाथि एउटा फल तिल राखेर राधाकृष्णको प्रतिमा राख्ने, राधाकृष्णको मूर्ति छ भने मूर्ति राख्ने, नभए सुवर्णको प्रतिमा राख्ने, अरू केही भएन भने पनि सानो सुनको कुनै आकार प्रकार छ भने त्यसलाई नै राधाकृष्ण स्वरूप मानेर पूजा गर्ने। काहीँ काहीँ यस्तो छ, हाम्रो सनातन धर्म साह्रै सजिलो छ। काहीँ काहीँ गुरु फलानु गुरुले भनेको त यति नभइकन हुँदैन अरे, त्यो नभइकन व्रतै सकिन्न अरे, त्यस्तो कैलापे पनि छैन, त्यस्तो सानो सङ्कुचित छैन। त्यस कारणले गर्दा राधाकृष्णलाई त्यहाँ विराजित गराउने त्यो थालीमाथि। अब त्यस पछाडि गएर कर्मपात्रको निर्माण गर्ने। सत्यनारायण भगवान भनेको पनि त्यही हो, राधाकृष्ण भनेको पनि उहाँ नै हुनुहुन्छ, विष्णु लक्ष्मी भनेको जो हुनुहुन्छ उहाँलाई नै पुरुषोत्तम मानेर पूजाआजा गर्ने हो। तल चामल राख्ने, चामलमाथि कलश हैन, दियो कलशहरू त्यहाँ अर्को दियो बालिराखेकै हुन्छ हाम्रो पूजा कोठामा, गणेश भगवान पनि ती हुनुहुन्छ, दियो गणेशहरूको पूजा ती गर्ने। कलशमाथि चाहिँ विशेष गरेर पुरुषोत्तम भगवानलाई सम्झिने र एउटा चाहिँ बटुकामा, एउटा कचौरामा काँसे झर्के के भन्नुहुन्छ त्यो बटुकामा चाहिँ तिलानी पानी कर्मपात्र बनाउने, शुद्ध जल हाल्ने, तिल राख्ने, जौ राख्ने, कुश छन् भने कुश राख्ने, फुलहरू राख्ने, चन्दन अक्षताहरू राख्ने। अनि त्यस पछाडि सङ्कल्प गर्ने, अब म आज व्रत सम्पन्न गर्दैछु एक महिनासम्म, अथवा मैले विधिपूर्वक यसरी व्रत गरेँ भनेर भगवानको अगाडि दियो बालेकै हुन्छ, सबै भगवानहरूको नित्यकर्म गरेकै हुन्छ, त्यहीँ बसेर है सङ्कल्प गर्ने। म मन्त्र पनि थोरै पढिदिइहाल्छु। देशकाल तपाईँ जहाँ बस्नुभएको छ त्यही ठाउँमा, फलानु ठाउँमा बस्ने म, आफ्नो गोत्र सम्झिने, आफ्नो गोत्र नाम भन्ने, आफ्ना सबै परिवारहरूलाई सम्झिँदा पनि हुन्छ। मम समस्त पापक्षयपूर्वकम धर्मार्थ काम मोक्ष सिद्धिद्वारा श्री परमेश्वर प्रीत्यर्थम पुरुषोत्तम मास कृतस्य व्रतस्य साङ्गता सिद्धये तस्य उद्यापन विधिम अहम करिष्ये भनेर त्यो जल भगवानको अगाडि त्यहाँ लगेर छोडिदिने। त्यस पछाडि छोडिदिइसके पछाडि अब दियोको पूजा गर्ने, चाहिँ गणेशको पूजा गर्ने, कलशको पूजा, अनि त्यस पछाडि शङ्ख घण्टाहरू छन् सबैको पूजा गर्ने, अर्घ्यको लागि, अर्घ्य दिनको लागि चन्दन, अक्षता, फुल, फल, दही, फल जे छ त्यसलाई हामीले तयारी गर्ने, राख्ने अगाडि। शङ्ख छ भने शङ्खमा अथवा कुनै शुद्ध प्लेटहरूमा पनि हामीले अर्घ्य तयार गर्न सक्दछौँ। अनि त्यस पछाडि त्यो कलशको मुनिदेखि पूजा गर्ने, सबै देवी देवताहरूलाई सम्झेर। त्यस पछाडि कलशको माथि जहाँ लक्ष्मीनारायण भगवान राधा कृष्णलाई विराजित गराइएको हुन्छ त्यो सुवर्णको प्रतिमा जहाँ स्थापित गरिएको हुन्छ तामाको थालीमाथि, र त्यहाँनिर गएर भगवानलाई आइदिनुहोस्, म हजुरको पूजा गर्दैछु, पुरुषोत्तम स्वरूप हजुर आएर मेरो यो स्थानमा विराजित हुनुहोस् भनेर चन्दन, फुल, अक्षता, यानि कि अक्षता भनेर तिलको अक्षता प्रयोग गर्नुपर्छ। लक्ष्मीनारायण विष्णुलाई, राधा कृष्णलाई रातो अक्षता चढ्दैन, अरू भगवानलाई मात्रै हो। चन्दन, फुल, कुश जे छ त्यो लिएर मेरो यस प्रतिमामा पुरुषोत्तम स्वरूप हजुरलाई म पूजा गर्दैछु भनेर त्यहीँ छोडिदिने, आह्वान गर्ने, तिलानीको पानीको जलले आह्वान गर्ने। आगच्छ देव देवेश श्री कृष्ण पुरुषोत्तम राधाय सहिता सत्र गृहाणम पूजनम मम भनेर म पूजा गर्दैछु, राधा सहित पुरुषोत्तम भगवान आएर विराजित हुनुहोस् भन्ने आह्वान भइगयो। आसनको रूपमा एउटा कुशको टुक्रो दिने, कुशका टुक्रा नहुनेहरूले फुल राखिदिन सक्नुहुन्छ, पहेँलो फुल, सेतो फुलहरू। पुरुषोत्तम भगवानलाई आसन प्रदान गरियो। अब यस पछाडि पाद्य चढाउने, मन्त्र आइराख्नु पर्दैन, पाद्य भनेर शुद्ध जल हो, शुद्ध जल राखिदिने, अरू राख्ने। अर्घ्य छ, दहीको अर्घ्य जुन बनाएका छौँ, अर्घ्यम समर्पयामि भनेर भगवानलाई अर्घ्य अर्पण गरिदिने। साह्रै सजिलो, यहीँ घर वरिपरि नै पूजा हुँदैछ, आफ्नै पूजा कोठामा कहीँ जानु पर्दैन। फेरि आचमन भनेर अर्को पञ्चपात्रद्वारा आचमन त्यहाँ चढाइदिने, नभए जुन पञ्चकटोरी हुन्छन् पाँचवटामा चाहिँ त्यसमा चाहिँ एउटामा पञ्चामृत, एउटामा अर्घ्य राख्ने, अरूमा सबैमा शुद्ध जल राख्ने, अर्घ्य राखिदिने, पाद्य राखिदिने, स्नान राख्ने, यी सबै कुराहरू त्यहाँ भयो भने सजिलो हुन्छ। पछि म बताउँला नवरात्रमा, लगभग सबैले बुझिसक्नु भएको छ। अब यस पछाडि पाद्यम चढाउने, अर्घ्यम चढाउने, आचमनम शुद्ध जल चढाउने, भगवानलाई स्नान गराइदिने, त्यो मूर्तिलाई पञ्चामृत चढाइदिने, पञ्चामृतले पनि अभिषेक गराउने, त्यो मूर्तिलाई थोरै थोरै एक एक चम्मच चढाउने, चम्मच राख्दा पनि हुन्छ, नभए फुलैले पनि त्यहाँ चढाउन सकिन्छ। फेरि आचमन जल चढाउने, फेरि शुद्ध जल चढाउने, अनि त्यहाँमाथि फेरि वस्त्र भनेर कपडाहरू छन् भने पहेँला वस्त्रहरू, मोली धागोहरू त्यहाँ लपेटिदिने, वरिपरिबाट घेरिदिने, जनै छ भगवानलाई, पुरुषोत्तम भगवानलाई जनै लगाइदिने, चन्दन लगाइदिने, अनि तिल, जुन तिलको अक्षता छ तिलले पूजा गर्नुपर्छ, तिल राखिदिने, पहेँला फुलहरू वरिपरिबाट त्यो तामाको थालीमा जहाँ पूजा गर्दैछौँ त्यहाँ लागेर राखिदिने। त्यस पछाडि अङ्ग पूजा पनि गर्नुपर्दछ। भगवानका सबै अङ्गहरूलाई सम्झेर त्यहाँ ओम नन्दात्मजाय नमः भनेर गोलीगाँठालाई सम्झेर पूजा गरिदिने, त्यही तिल फुलले। यशोदानन्दनाय नमः भनेर दुवै घुँडाहरूलाई सम्झेर पूजा गरिदिने, केशी सुदनाय नमः भनेर दुवै चाहिँ गएर जाँकको भागमा पूजा गरिदिने, भोबार तारकाय नमः भनेर कम्मरमा पूजा गरिदिने, भगवानको तिल त्यहीँ चढाइदिने, श्रीकण्ठाय नमः भनेर घाँटीको पूजा गर्ने, ओम सकलास्त्र धारिणे नमः भनेर पाखुरामा पूजा गरिदिने। यानि कि यो सम्झिने हो, मन्त्र पढिराख्नु पर्दैन है यहाँहरूले, त्यहीँ पूजा गर्ने, यानि कि म भगवानको अङ्ग पूजा गर्दैछु भनेर। ओम वाचस्पते नमः भनेर भगवानको मुखमा पूजा गरिदिने, ओम केशवाय नमः भनेर आँखामा पूजा गरिने, ओम सर्वात्मने नमः भनेर सबै शिरमा पूजा भयो। यस पछाडि अब भगवानलाई धूप लगाइदिने, यानि कि सिन्के धूप, अगरबत्ती अथवा कुनै धूपहरू छन् यहाँहरूसँग हैन, त्यस्ता धूपहरू छन् भने धूप लगाइदिने, दीप छन् बत्ती प्रज्वलनहरू गरिदिने, भगवानको अगाडि दियो बत्ती प्रज्वलन गरिदिने, नैवेद्यहरू जे जे छन्, यानि कि मालपुवा बनाउनु भएको छ, अरू मिश्री छन्, नरिवल छन्, स्याउहरू छन् अथवा अनार जे छन् ती फलहरू भगवानलाई अर्पण गर्ने, नैवेद्य अर्पण गर्ने, आचमन जल चढाइदिने, नैवेद्य पछाडि शुद्ध जल, पछाडि एउटा सिङ्गो फल पनि अर्पण गरिदिने, सबै मनोकामनाहरू परिपूर्ण हुन् भनेर करोद्वर्तनम कपुर आरती पनि गरिदिने। भगवानलाई छ भने पानको पत्ता अर्पण लगाइदिने, त्यस पछाडि भेटी पैसाहरू हामीलाई जति चढाउन मन लाग्छ आफ्नो श्रद्धा अनुसार त्यहाँ दक्षिणा अर्पण गरिदिने, निराजनम भनेर आरती भगवानलाई आरती घुमाइदिने, फेरि पुनः अर्को पाती थपिदिएर प्रदक्षिणा भनेर फेरि भगवानलाई शुद्ध जलद्वारा प्रदक्षिणा गरिदिने, पुष्पाञ्जलि गर्ने, ओम नमो भगवते वासुदेवाय ओम पुरुषोत्तमाय नमः भन्न चाहिँ छोड्नु हुँदैन, अरू केही गरे पनि। त्यस पछाडि पुष्पाञ्जलि गर्ने, नमस्कार गर्ने भगवानलाई र यी सबै विधिहरू अर्पण गरिसके पछाडि काँसे थाली, चरेसको थाली, जुन मालपुवा 33वटा, यहाँ 30वटा पनि भनिएको छ, 30 देखि 33, विशेष त 33 नै हो र 33वटा नाम लिएर जो अगाडिको भिडियोमा पनि छ, हजुरहरूले त्यो नाम चाहिएको छ भने त्यहाँ हेर्नुहोला, यहाँ लामो भइहाल्छ, यस कारणले गर्दा 33वटा मालपुवा राख्ने, अरू केही आएन भने ओम नमो भगवते वासुदेवाय पुरुषोत्तमाय नमः भनेर राख्ने, पहेँलो वस्त्रले त्यहाँ ढाकिदिने र त्यस पछाडि त्यहाँनिर सङ्कल्प गरिन्छ। त्यो सङ्कल्प गरेर भगवानलाई छाउने। सङ्कल्प पनि गर्न आएन भने लौ है मैले दान गरेँ पुरुषोत्तमको, मेरो फलानु नाम फलानु गोत्र भनेर त्यहाँ छुवाइदिने र त्यो काँसको थालीमा मालपुवा राखेको हुन्छ, म यो दान गर्दैछु भनेर यो दान गर्दैहरू थालीसहित दान गर्न सकिन्छ। आफ्नो सामर्थ्य र श्रद्धा हुनेहरूले भने 33वटै थालीमा 33वटै मालपुवा राखेर 33जनालाई पनि दिन सकिन्छ। त्यो सम्भव हुँदैन हामीलाई, फेरि यस्तो समय छ र साना साना पात्रहरूमा राखेर अथवा टपरामा पनि राखेर त्यो सम्भव हुँदा त गर्ने हो, योचोटि त हामीले त्यो सम्भव नै हुँदैन, जानिराख्ने हो। अब यसरी सङ्कल्पपूर्वक त्यो दिनु र यस पछाडि दान चाहिँ के गर्ने त? ल ठिक छ, पूजा विधि कसैले लाउनु भएन, अखण्ड दियो बालेर शुद्ध भएर बस्नु भएको थियो भने अन्तिममा गएर यस्ता विशेष दिनहरूमा यदि प्रायश्चित्त गोदान गर्न सक्नुहुन्छ अथवा चाहिँ पूर्ण पात्र पनि दान गर्न सक्नुहुन्छ। कसैलाई अन्न पूर्ण बनाएर, फल पूर्ण बनाएर, आँटाहरू पूर्ण, जे जस्तो लाग्छ त्यसमा भेटी पैसाहरू राख्ने। कसैले पुरुषोत्तम भगवानलाई सम्झेर वस्त्रहरू दिन सकिन्छ, ब्राह्मण ब्राह्मणीहरूलाई कपडाहरू दिन सकिन्छ, गाई दान गर्न सकिन्छ र सम्भव हुनेले चाहिँ अन्न दान गर्न सकियो, वस्त्र दान गर्न सकियो, घिउ दान गर्न सकियो। र अब कतिजनाले घिउले घरमै पनि तिलद्वारा 108 हवन पनि गर्न सकिन्छ। अग्निहरू केही जुराइराख्नु पर्दैन, यसो कैलाटोमा पनि यसो हामीले थोरै दाउराहरू समिधाहरू भेला बनाएर तीन हेरी बाती बालेर लगाइदिने, ओम नमो भगवते वासुदेवाय अग्निको पूजा गर्ने, ओम नमो भगवते वासुदेवाय भनेर 108 हवन पनि गर्न सकिन्छ। ती कोही चाहिँदैन, यसरी पनि गर्न सक्नुहुनेछ पुरुषोत्तम भगवानको प्रसन्नताको लागि। विशेष गरेर अब व्रतमा जसले जे चिज त्याग्नु भएको थियो, यानि कि एक महिनासम्म पुरुषोत्तम महिनामा चाहिँ फलानु चिज खान्न, यानि कि मैले तपाईँले त्यस्तो व्रत लिनुभएको थियो, भूमिमा शयन गर्नुभयो अथवा अखण्ड बत्ती प्रज्वलन गर्नुभयो, राखेर मैले पुरुषोत्तम भगवान स्वरूपलाई राखेर दान गर्दैछु। अथवा अरू केही नभए पनि भेटी दान गर्न सक्छौँ, दक्षिणा दिन सक्छौँ, वस्त्र दान दिन सक्छौँ, श्रृङ्गारका सामग्रीहरू पनि दिन सकिन्छ भगवानलाई, मालपुवाहरू पनि दान गर्न सकिन्छ। त्यसमा केही भेटी पैसा दक्षिणाहरू राखेर ल फलानु चिज मैले छोडेको थिएँ, अब मेरो व्रत परिपूर्ण भएको छ भनेर त्यसलाई यहाँहरूले अर्पण गरिदिनु पर्दछ, दान दिनु पर्दछ। अन्नहरू पनि दान गर्न सकिन्छ। दान गर्ने कुराहरू अगाडि भिडियोमा जानकारी छँदैछन्, यहाँहरूले त्यसलाई पनि फलो गर्नुभएको छ। अब दर्शकवृन्दहरू, यस पछाडि जहाँ यहाँहरूले एक महिनासम्म जुन पुरुषोत्तम भगवानलाई पहेँलो कपडा राखेर विराजित गर्नुभएको थियो, भगवानलाई यहाँहरूले पहेँला कपडाहरू उतारिदिने, त्यो कपडालाई घरैमा राख्ने, त्यसमा धेरै सहर शक्ति पनि हुन्छ। कुनै दिन भगवानका फोटाहरू पुस्न, मूर्तिहरू पुस्न, स्नान गराइसके पछाडि प्रयोग गर्न सकिन्छ। अथवा कुनै मठ मन्दिरहरूमा भगवानलाई त्यो वस्त्रहरू ओढाइदिन पनि सकिन्छ, अथवा पहेँला वस्त्रहरू पनि विशेष गरेर अन्तिममा दान पनि यहाँहरूले गर्न सक्नुहुनेछ। अब दर्शकवृन्दहरू, जसले चाहिँ तुलसीको पत्रले भगवानलाई अर्पण गर्नुभयो, विशेष गरेर अन्तिममा समापनमा अरू दिनभन्दा त्यो दिन तुलसी पत्र धेरै अर्पण गर्न सक्छौँ। जसले गीताहरू पाठ गर्नुभयो त्यो दिन समापनको दिन अरू गीतै पाठ गरिदिन सक्नुहुन्छ। अथवा जसले कपीमा चाहिँ राम नामहरू लेख्नुभयो भने ती राम नाम लेखेकामा पनि तिलहरू अर्पण गर्दै जतिचोटि राम लेख्नुभयो सम्भव भयो भने त्यति नै चोटि राम भन्ने, नभए पनि 108 चोटि राम राम भनेर मुखले भनेर तिलहरू लाउने, तुलसी पत्रहरू राख्ने र केही भेटी पैसा दक्षिणाहरू राखेर भगवानको मठमा, भगवानको मन्दिरमा लगेर विसर्जन गरिदिने, यानि कि चरणमा लगेर चढाइदिने र आफ्ना केही मागिराख्नु पर्दैन, बस भगवानले यसको फल प्रभुले हामीलाई आफै दिनुहुनेछ। मठ मन्दिरहरूमा राखिदिने र जुन ठाउँमा मठ मन्दिरहरू हुँदैनन् यहाँहरूले आफ्नै भगवानलाई अर्पित गरिदिएर भेटी दक्षिणाहरू समय अनुकूल पारेको बेला कुनै ब्राह्मणहरूलाई कुनै मठ मन्दिरहरूमा दिन सक्नुहुनेछ। तिलहरूलाई भने पवित्र स्थानमा विसर्जन गरिदिन नदी तलाउहरूमा पनि सक्नुहुनेछ। यहाँहरूले जुन कलशमा जल राख्नुभएको छ एक महिनासम्म, औँसीमा जब पूजा सक्नुहुन्छ, पूजा सकिसके पछाडि औँसीको दिन विशेष गरेर यहाँका जलहरू घर वरिपरि छर्किने, आफ्नो शिरमा छर्किने परिवारहरूले त्यो आफै पनि गर्न सक्नुहुनेछ। बाँकी रहेका जलहरू फुलबारीमा लगेर विसर्जन गरिदिने र चामलहरू स्थापना गर्नुभएको थियो भने काहीँ मठ मन्दिरहरूमा लगेर दिने अथवा गाईलाई चराचुरुङ्गीहरूलाई खुवाउनु पर्दछ। अनि जुन फुलहरू रहेका हुन्छन् पवित्र स्थानहरूमा लगेर यी फुलपातीहरूलाई पनि विसर्जन गरिदिने। यहाँहरूले सबै कुराहरू बुझेको हुनुपर्छ। यति गर्दा गर्दै पनि कुनै कुराहरूमा अन्यल हुनुभयो भने तल कमेन्ट गर्नुहोला अथवा हाम्रो चाहिँ धर्मदर्शनको फेसबुक पेज छ, त्यो फेसबुक पेजमा गएर पनि यहाँहरूले मेसेज छोड्न सक्नुहुनेछ। हस्त दर्शकवृन्दहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। पुरुषोत्तम भगवानको व्रत समापन, दान उद्यापनको बारेमा यहाँहरूले यो हाम्रो कार्यक्रमहरूलाई हेरिदिनु भएकोमा भगवानको अथाह प्रेम भक्ति श्रद्धा रहिरहोस् र विशेष गरेर एक एक अध्याय जुन कथा सुन्दै हुनुहुन्छ यहाँहरूले हाम्रो अर्को युट्युब च्यानलमा कुबेर सुवेदी युट्युब च्यानलबाट त्यो कथाबाट पनि धेरै कुराहरू अब आउँदा समापनका दिनहरूमा बुझ्नुहुनेछ। बाँकी छुटेका प्रसङ्गहरूलाई महात्म्यमा पनि सुन्नुहोला भन्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।